करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
भगवानको, भागवत भगवानको, आनन्दकन्द भगवानको। ल अब सबैजनाले भजन गाउने है। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेश।
ल है, हरिबोल हरिबोल। दिन त बहुत राम्रो आएको छ। ल ल ल, सीमा यति राम्रो देखिएको थिएन है। कोपिला पनि आहा लगाएर त। ल ल ल ल ल।
भर्रेका आइजाउँ त अब यता।
ल है ल है, लाइब्रेरी म्याडम बिस्तारै लोट्नु होला अरे।
भाउजू लर्काउनुलाई उता हेर, उहाँ अगाडि हेर के।
सकेन, तान्न पर्यो म्याडमलाई। ल ल ल ल।
हे फुल बगैँचामा फुल।
सर र विद्युत
यसो यता गएर ल्याउँ त।
हजुर हजुर। सबैले हेर्नु होला है यहाँ।
भनेको सुनिनस्, कस्तो उल्टा कुरा।
गुरु म्याच चाहियो नि अब। चाँडै दिने म्याच छ।
यो गएर चौका चौका। हो,
यहाँ यसले ठोस्छ के, यसले ठोसेर बिगारेको।
अब
यस्तो ठाडो पारिदिनु पर्ने यो
बिचमा।
भिनाजु, भिनाजु, लङ कापी छ कि नै सोध्नु त त्यहाँ।
हेरिने म भएको।
भयो त, फोटो
योगिनी होइन, योगिनी।
है।
त्यहाँ तीन मुखे बनाए पनि तिनवटा ट्याक्क
गणेश।
योगिनी चक्र गुरु।
बत्ती त्यो भित्र राखिन्छ नि, त्यो सिसा भएको ढकन चाहिँ त्यसको व्यवस्था गर्नुपर्ने भयो यहाँ त छैन।
अलि ठुलो तम्बरो जलाउनु पनि हुन्छ। अलि ठुलो तम्बरो बनाएर राखेर हावा चल्दाखेरि माथि
हावा चल्दाखेरि राखेर अलि चाहिन्छ, एउटा चाहिन्छ।
राख्ने क्या।
माथि अलिक ठुलो बाङ्गो चाहियो।
ल धान ल्याउनु त अलिकति धान खै।
बाबु जानु टिप्पा धान के गर्ने? कता कता
यहाँनिर त्यहाँबाट ल्याएर
बाहिर बाहिर
यहाँ भयो 11वटा मैले भने, 11वटा मैले भने ठाउँमा भयो।
भयो यहाँ भयो
गर्नु 11वटा भयो भयो। यहाँ भ्याइएर हुने होइन क्या, 11वटा ठाउँमा भयो भने बल्ल हुने।
9, 10, 11, 12, 13।
भित्रका नगर्ने, बाहिर बाहिर।
बाहिरको लगाउने, बाहिरको यहाँबाट 1 2 3 4 5 6 7 8 5।
ए अँ, गणेश बनाउँदै गर्ने। नरिवलको पनि बनाउँला, कुशको पनि बनाउँला। हुन्छ हुन्छ, होइन जाने कुरो झल्झ होला।
सत्रमा यज्ञबन्धको पूजन सत्रमा समुपस्थित समाहित भइसकेका छौँ। कृपया राई परिवारहरू रुमानन्द भट्टराई।
आमाको नाम खै?
कापी छ त्यहाँ?
ल अब हजुरहरू बस्नु
उसैमा चाहिन्छ, उसमा चाहिन्छ।
एउटा कापी पात।
होइन,
ल गुरु, यो त्यो लेखेर दिनु त मलाई।
कापी पात कापी नै चाहियो
एउटा सिङ्गै कापी।
कापी नै चाहिन्छ।
ए बाबुलाई ल जय राम।
ज्योतिलोलाई बत्ती राख है।
नाम रुमानन्द अनि माइला भाइको नाम ऋषिराम।
अलिकति अक्षता राखिदिनु ल।
ल चन्द्राय नमः। ल राखिदिनुहोस्। ल अब त्रिकोणादि नमः फेरि लेख्ने। ओम पृथिव्यै नमः, भूम्यै नमः।
फुल आएन त्यहाँ, फुल आएन।
ओमकार लेखेर एउटा यहाँ एउटा त्यहाँ राखिन्छ पछि।
ल लेख्नुहोस्।
त्यता लाउँछ त।
ल ल त्यो पूजा गर्ने लक्ष्य गुरु। ओम पृथिव्यै नमः, भूम्यै नमः, सर्वोपचारार्थे गन्धोपक्षतां पुष्पाणि च समर्पयामि। ल ओम अर्घपात्रधाराय नमः।
माथि आउँदैछ नि यहाँ लाइटर।
ओम यद्देवा देवहि यदन्देवा सशक्तिमावयो अग्निर्वा तत्त्वाङ्गिरसु विश्वाङ्गुं जदिदिवा जदिनक्तमेनाग्निं वायुर्वा तस्माङ्गिरसु विश्वाङ्गुं सप्तगुंहसः जदिकाव्यमसि सोमेन पुरुषेण सूर्यो वा तस्माङ्गिरसु विश्वाङ्गुं सप्तगुंहसः। थोरै थोरै जल थप्दै जानुहोस्। ओम सम्बोधेन प्रविष्ट आपो भवन्तु दिवै समज्योतिः समन्तो अर्घपात्र। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेऽस्मिन् सन्निधिं कुरु। चन्दनं गन्धद्वारा दुराधर्षा नित्यपुष्टां।
देवेन्त्वा सोमन्तां लोकाः पितृकर्मणः पितृकर्मसि हिरण्य गर्भ गर्भस्थां हेमबीजाविवामसु अनन्त पुण्यफलदां अत शान्ति प्रयच्छमेः। ल ॐ पवित्रं धारयत अपवित्र पवित्रो वा सर्वावस्थां गतो वा यस्मरेत् पुण्डरीकाक्षं सबाह्यभ्यन्तर शुचि। ॐ पुण्डरीकाक्षनाथ ॐ पुण्डरीकाक्षनाथ ॐ पुण्डरीकाक्षनाथ ॐ पुण्डरीकाक्षाय नमः। ॐ पुण्डरीकाक्षाय नमः। ॐ पुण्डरीकाक्षाय नमः। ॐ आत्मशुचि वस्त्रशुचि देहशुचि सर्वालङ्कार शुचिरस्तु। हरि ओम।
लाउनु पर्छ क्या?
नमः। ॐ दीपनारायणाय नमः। नमस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते। थोरै दुध राखिदिनुहोस्। पय पृथिव्यां पय पृथिवी दिव्यान्तरिक्षे पयोदाः पयसति प्रदिश स्वयं तुमेम दरिपरिकै छ। दुबो राखिदिनुहोस्। काण्डात काण्डात परोहन्ति पुरुष पुरुषस्परि एवानु दुर्वर्धनु सहस्रेण एउटा फल राखिदिनुहोस्। या फली निर्जा अफला पुष्पा या पुष्पे प्रसुतास्थान मुञ्चत्वमुखसः एउटा भेटी राखिदिनुहोस्। ओम हिरण्य गर्भ गर्भस्थान हेम बीज अभिवाम अनन्त पुण्यफलदाम अथ शान्ति प्रयक्षमे। ओम अर्घपात्राय नमः। द्वादश कलात्मने सूर्यमण्डलाय नमः। षोडश कलात्मने चन्द्रमण्डलाय नमः। दश कलात्मने वह्निमण्डलाय नमः। अर्घपात्राय नमः। ल सूर्यनारायणाय नमः। सूर्यनारायणको पूजा गरिबक्स्योस्। ओम आगिष्णेन रजसा वर्तमान निवेशयन्न मृतमर्त्याञ्च हिरण्यैन सविता रथेना देवो जाति भुवनानि पश्यन्न। यहि सूर्य सहस्रांशो तेजोराशि जगत्पते अनुकम्पय मां भक्त्या गृहणार्घ दिवाकरः। उपस्थान। ओम उद्वयं तमसस्परि स्वः पश्यन्त उत्तरं देवं देवत्र सूर्यमगन्म ज्योतिरुत्तमं भास्कराय विद्महे दिवाकराय धीमहि तन्नो सूर्य प्रचोदयात्। सूर्यनारायण भगवानले हाम्रो यज्ञको रक्षा गरिबक्छला, हाम्रो शरीरको रक्षा गरिबक्छला, विभिन्न रोगहरूबाट चाहिँ मुक्ति दिलाइदिबक्छला भन्नु सूर्यनारायणलाई नमस्कार गर्नु र अनि बस्नु। ल त्यो पूजा गरेको सौरभ्यैव च नमो ब्रह्मा सुताभ्यस पवित्राभ्यो नमो नमः। इरावती धेनुमती भूतमु सूर्यवसिनी मनवेदस्य सरस्कमा रोदस्य विष्णवे ते दादाय पृथिवी मवितो मयुखैः स्वाहा गवे नमः। ल वरण ब्राह्मणलाई गैतिनी ब्राह्मणलाई यसो वरण हातमा प्रायश्चित्त निमित्तका गोदान कर्मणः यभिर्वर्णद्रव्यैः संकल्पित ब्राह्मण भागिन्याय ब्राह्मणाय दातुं वयं सृजामहे तत्सत् नमः। एउटा दुनामा राखिदिनुहोस् ल,
ल यो भोलि टिका लगाइन्छ।
त्यही दुनामा टिका लगाइदिनुहोस्। नमो ब्राह्मण देवाय गोब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय गणेश शरणै ब्राह्मण। वाचं मे तर्पयत प्रणामे तर्पयत चक्षुर्मे तर्पयत श्रोत्रामे तर्पयत आत्मानं मे तर्पयत प्रजां मे तर्पयत गणान्य तर्पयत गणान्येन वित्रिहन्न। ल अब हातमा कुशको टुक्रो जल्ली बस्नुहोस्। हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत। सबैजनाले ओम विष्णु ओम विष्णु ओम विष्णु भन्नु। बस्नु बस्नु बस्नु, फुल लिएर छुँदा पनि हुन्छ।
हो त्यही गणेश बाबा।
गणेशजीलाई नै दिने हो, त्यो भएर गणेशजी नै राख्नु। ल हुन्छ हुन्छ, ल हो त्यही राखिदिनुहोस्। ल अब सबैजनाले कर्तागणहरू सबैले चन्दन अक्षता फुलदुबो फल भेटी दियोस् त। हामीले आजदेखि हाम्रो घरमा सप्ताह ज्ञान महायज्ञको आरम्भ गरेका छौँ। हाम्रो यस यज्ञ मण्डप परिसरमा स्वर्गबाट इन्द्रादि गरेका देवताहरूलाई हामीले निमन्त्रणा गर्दछौँ। सम्झिनु है माताजी, हामीले हाम्रो यस यज्ञ मण्डप परिसरभित्र स्वर्गबाट इन्द्रादि गरेका देवताहरूलाई निमन्त्रणा गर्दछौँ। हजुरहरू अदृश्य रूपमा यस यज्ञ मण्डप परिसरमा आइदिनु होला। अदृश्य रूपमा भए पनि हामीले हजुरको चिन्तन गर्दछौँ भने यस्तै गरेर पातालबाट वासुकी नागादि गरेका देवताहरूलाई स्मरण गर्नु, उहाँहरूलाई पनि निमन्त्रणा गर्नु। हजुरहरूलाई पनि हाम्रो यस यज्ञ मण्डप परिसरभित्र निमन्त्रणा छ र स्वागत छ भन्नु। त्यस्तै गरेर घरमा रहेर बस्ने कुल देवता, पितृदेवता, वास्तु देवता, पञ्चाङ्ग देवता, लक्ष्मीजी, कुबेरजी, गणेशजी आदि गरेका सम्पूर्ण देवी देवताहरू, विशेष गरेर इष्ट देवता र विशेष गरेर भगवान लक्ष्मीनारायण, भगवान श्रीकृष्ण भगवान हाम्रो यस यज्ञ मण्डप परिसरमा हजुरहरू पाल्नुहोला। धीरे धीरे स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ वाणी हिरण्यगर्भाभ्यां नमः। ॐ सचिपुरन्दराभ्यां नमः। सुमुख सैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो विनायक धूम्रकेतोर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि या पठे शृणुयादपि। शुक्लां वरदरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नावदनं ध्यायेत् सर्वविघ्नप्रशान्त। ॐ सम्पूजकानां परिपालकानां जितेन्द्रियाणां च तपोधनानां देशे च राष्ट्रे च कुले च अस्मन् करोतु रक्षा भगवान् गणेश। ॐ रिद्धि सिद्धि सहिताय साङ्गाय सवाहनाय सपरिवाराय सायुधिताय सशक्तिसहिताय ॐ गं गणपतये नमः।
तल सुन्ने हो तल अब माथि सुन्नु, माथि कलशमा हो,
अब कलशलाई छोडिदिनुहोस्। आदित्य कलशं पुनर्विधामिनः पुनर्धारा पुनर्मा विश्वतादै कलशभित्रको जल छोडिदिनुहोस्।
माथि माथि।
ओम इमं मे वरुण सुधि आवामध्य समेडया त्वामवसुराजके गङ्गे च यमुने। गङ्गाजीमा हामीले अघि नै गङ्गाजीबाटै ल्याएको जल हो यो, त्यस्तो आवश्यक पर्दैन। हजुर, ल अहिले पछि अघि त्यत्रो तामझामसँग लिएर आइयो गङ्गाजीबाट भइहाल्छ। ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। ल गुरु एउटा दुना सर्वभूतिनां सर्वदेव नमस्कार ज्ञानमन्त्ररूपा प्रजापतिन त्योनिवेशरूपाणि कृता आफ्ना आफ्ना अगाडि कलशमा फुल त राखिएको छ है, तिनै फुलहरू छोइदिनुहोस्। ओम श्री चण्डी लक्ष्मी सपत्न्या बहुरात्रि पार्श्वेन जिनाणी नमो श्रेषाणि खाँडा मुमै खाँड सर्वलोकमै खाँड। ल अब त्यहाँ चढाएको जुन दुनामा चढाएको सबै कलशमा यसो पारिदिनु होला त्यहाँको जल। उत्पन्नोऽसि तथा कुम्भ विधृतः विष्णुना स्वयं तत्त्वयि सर्वतीर्थानि देव सर्वस्त्वयि स्थिता त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणप्रदीयं तिमिरापहम्। ॐ दीपं दर्शयामि। ॐ सर्वेभ्यो देवेभ्यो नमः। गं गणपतये नमः। ल दीपं दर्शयामि, राखिदिनुहोस्। नैवेद्य, केही नैवेद्य फलहरू जे छ हातमा लिनुहोस्, भगवानले भोजन गरेको कल्पना गर्नुहोस्। ओम त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण। ओम इन्द्राय, त्यो लिङ्गमा हो, त्यो लिङ्गमा। ओम इन्द्राय नमः, इन्द्राण्यै नमः, गणपतये नमः, ऋग्वेदाय नमः, गन्धमाक्षतपुष्पं समर्पयामि। इन्द्राण्यग्नि गणपतिभ्यो नमो नमः। ल त्यहाँ भएका सबै त्यो त्यहाँ ध्वजा पताकाहरूमा, लिङ्गमा ध्वजा पताकाहरूमा, बाँसहरूमा बाँधेका ती बन्धनहरूमा, साके पेरोमा, किउनारी पेरोमा, पटके पेरोमा, मुस्के पेरोमा। ल अब यसमा बुवा यजुर्वेद सहित वरुणाय नमः, वायुभ्यो नमः, कुबेराय नमः, लक्ष्मीभ्यो नमः। त्यहाँ बाँधेका बन्धन शाखाहरूमा यो कलशमा फल भेटी राखिदिनुहोस्। ओम सर्वोपचारार्थे गन्धमक्षतां पुष्पाणि च समर्पयामि। शाकेभ्यो नमः, बन्धनेभ्यो नमः, पृष्ठेभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः। अब।
चक्रदेखि बाहिर राख्नुहोस् कि यस्तो त्यो चक्रमा छ नि। नमः, ओम सिद्धयोगाय नमः, ओम महेश्वर्यै नमः, ओम पिशाचिन्यै नमः, ओम डाकिन्यै नमः, ओम कालरात्र्यै नमः, ओम निशाचर्यै नमः, ओम कंकाल्यै नमः, ओम रौद्रवेतलाय नमः, ओम हुङ्कार्यै नमः, ओम ऊर्ध्वकेशाय नमः, ओम विरूपाक्षाय नमः, ओम शुष्काङ्गाय नमः, ओम नरभोजन्यै नमः, ओम सर्गायै नमः, ओम वीरभद्राय नमः, ओम धूम्राक्षै नमः, ओम कलहप्रियाय नमः। पूजा गर्नुहोस् है। यस्मै नमः। यतारग्नि नाग्निधर्मामृतः मृत्याः वैश्वानरं क्षेत्रादित्याय देवाः। यहाँ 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 त्यहाँ होइन, यहाँ मैले यहाँ भनेको छु नि। हो। ओम श्री गन्धमाक्षतपुष्पं समर्पयामि। इन्द्राय नमः, ओम अग्नये नमः, ओम यमाय नमः, ओम निऋतये नमः, ओम वरुणाय नमः, ओम वायवे नमः, ओम श्री बलाय नमः, कुबेराय नमः, ईशानाय नमः, ओम ब्रह्मणे नमः, ओम श्री अनन्ताय नमः, ओम क्षेत्राधिपति क्षेत्रपालाय नमो नमः। गन्धमक्षचक्रेशनाभिरसिमत्वा हिगुंसिं मामा हिगुंसि। ओम क्षेत्रपालाय नमः। ओम क्षेत्रपाल यानमजयाता यातिजया पूजनं करोमि तावदर्थं शीघ्र सुप्रसन्न वरदो भव। ओम क्षेत्राधिपति क्षेत्रपालाय नमो नमः। आसनं पाद्यं हरि। माथिको कलशलाई उठाएर तल चक्रमा पूजा गर्नुपर्छ। हो ल, उठाउनु उठाउनु त्यहाँ बाहिर राख्नु, उतै हजुरको खुट्टानिर राख्नु, तल भुइँमा राख्नु। हो त्यहाँ ल, त्यहाँ पूजा गर्न पर्छ ग्रहलाई है। सूर्यादि नवग्रह भगवान् ओम सूर्यादि नवग्रहेभ्यो नमो नमः। सबै थरीका अक्षताले पूजा गर्नु। रातो, सेतो, पहेँलो, निलो, रातो, हरियो।
माइनस हुन्छ।
तेल
त्यसैबाट माइनस हुन्छ।
त्यसैबाट माइनस हुन्छ अरे।
मैले 15 लख 25 लख अब कति माग्यो?
हिसाब माइनस गर्छ उसैको हो तेल, अहिले दिएका त्यसैमा माइनस गर्छ।
उतै ल्याउन भनिदिनु कि तपाईँ किन दुःख पाउनुहुन्छ?
पैसा दिनु, यति देखाउँ भन्ने सम्झिनु भइहाल्छ, उनीहरूले आफै ल्याउँछन्। जय जय श्रीमन्नारायण। ऊ त्यो जलको भाँडो ल्याउनुहोस् त।
आरती।
हो, प्रसादहरू बाँड्ने, जे छन् फल प्रसादीहरू ती निकाल्ने,
आजलाई त हुन्छ, भोलिबाट त भन्छ। आजलाई त फल प्रसादी केही एउटा सेउ काटेर बाँधेर पनि हुन्छ।
होइन, अहिलेको ऊ छ नि,
मनभोग बन्यो होला नि त।
ती फलहरू छन्।
त्यो तरुल
तरुल त्यो प्रसाद हुन्छ नि त।
उता गएर त्यो पञ्चामृत अनि तरुल उ गर।
हो, त्यो तरुल छ।
उता
खोल्ने त्यो त अहिले सुत्ने बेला खोल्ने, तपाईँले सुतेर बिहान उठेर लाउनु, बिहान पूजा नुहाइधुवाइ गरेर लाउने हो।
भवानी माता की, महाकाली महालक्ष्मी महासरस्वती माता की, गणेश सहित पार्वती माता की, लक्ष्मी नारायण भगवान की, राधा कृष्ण की, किरातेश्वर महादेव की। बोले दुर्गे माता की, आद्य शक्ति भवानी माता की। काली।
महादेव की, पशुपतिनाथ की।
दुर्गालाई तन मन ज्ञानले जपम दुर्गालाई। हे राम राम।
अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका राधितम् इन्दिरा मन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दजं सन्तव्ये विघ्नभ्ये जीर्णभ्ये सङ्ख्यनी सगिणे रुक्मिणी रागिणे जानकी जानये वल्लभे वल्लभाय चेतायत्मनि कंसविध्वंसिनी वंशिनी ते नमः। कृष्ण गोविन्द हे राम नारायणं श्रीपते वासुदेव वर्जिता श्रीनिधे अच्युतानन्त हे माधव दोजेज द्वारको नायक द्रौपदी राधिक राक्षस शोभितो सीतया रोभितो दण्डकारण्ये भो पण्डिता कारणं लक्ष्मणेर्नन्वितो वानरे सेवितो गर्ते सम्पूजितो राघवा लोहिता हृदयं वारिजाक्षं भजे। कुञ्चितै कुन्तलैर्भार्जमाननं रत्नमौलिं लसदकुण्डलं गण्डयो हारकेयूरकं कङ्कणं पोर्जलं किङ्किणी मञ्जुलं श्यामलं तं भजे। अच्युतास्याष्टदं ये पठेदिष्टकं पेर्मत प्रत्येह पुरुष देवी प्रपन्नातिर्हरे हरे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमस्तुते। जय त्वं देवी चामुण्डे जय उत्तरायणी जय सर्वगति देवी कालरात्रि नमस्तुते। जय दुर्गे माता की, आद्य शक्ति भवानी माता की,